पशुपतिनाथको जग्गामा व्यक्तिदेखि व्यापारिक समूहसम्मको रजाइँ, गुठीतर्फको जग्गामा सबैभन्दा बढी अनियमितता, कोषसँगै छैन आफ्नै सम्पत्तिको लगत। नेपालका प्रधानमन्त्रीको प्राथमिकतामा परेनन् भारतका विपक्षी दल। विगत 10 वर्षमा 10 पटक भारत गए पनि सरकारसँग मात्र भेटवार्ता, कूटनीतिक कमजोरी छताछुल्ल। शिक्षा, कृषि र श्रम क्षेत्रका आवश्यकतालाई बजेटले सम्बोधन गर्न नसकेको सांसदहरूको आरोप। कृषि लगानी दशक कार्यान्वयनमा संशय, श्रमिकको ज्याला पुनरावलोकनमा सुझाव। मलावीका उपराष्ट्रपति चढेको विमान दुर्घटनामा परेको पुष्टि, चालक दलका सदस्यसहित विमानमा रहेका 10 जनाको मृत्यु। र आईसीसी टी-20 विश्वकपको आफ्नो दोस्रो खेलमा नेपालले भोलि बिहान श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने, सुपर 8मा पुग्न दुवै टिमलाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विश्वभरका हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथको जग्गामा व्यक्तिदेखि सरकारी कार्यालय, व्यावसायिक समूह, अस्पताल, होटल, बैंक, सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले रजाइँ गरिरहेका छन्। पशुपति क्षेत्र विकास कोष तथा पशुपतिका विभिन्न गुठीका नाममा हजारौं रोपनी जग्गा छन्। ती अधिकांश जग्गा इतिहासका विभिन्न कालखण्डमा व्यक्ति तथा संस्थाहरूले पवित्र उद्देश्यले दान दिएका हुन् भने कतिपय जग्गा सरकारले दिएको हो। तर भगवानको नाममा दिएका झन्डै 18,000 रोपनी जग्गामा धेरैजसो अरू केही हालीमुहारी छ।
पशुपतिको चल अचल सम्पत्तिको संरक्षण गर्ने मुख्य दायित्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पशुपति विकास कोषको हो। तर कोषको कार्यालयबाट केही किलोमिटरको दूरी गोठाटारमा रहेको यो 535 रोपनी जग्गा कोषले बेवारिसी अवस्थामा छोडिदिँदा अतिक्रमणको चपेटामा परेको छ। कोषको जग्गामा पक्की घर, विद्यालय, त्यसैगरी सुकुम्बासीहरूले घर टहरा बनाएर कब्जा गरेका छन्। तर कोष भने थाहा पाएर पनि बेखबर जस्तै छ। 2046 साल चैत 5 को मन्त्री परिषदको बैठकले काठमाडौँको गोठाटारमा 535 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषलाई दिएको थियो। तर कोषले संरक्षण नगर्दा उक्त जग्गा अतिक्रमणमा परेको छ। गोठाटारमा कुल 535 रोपनी 3 आना जग्गा रहेको कोषको पुराना विवरणमा उल्लेख छ। तर नाप जाँच गर्दा 504 रोपनी 3 आना 1 पैसा मात्रै जग्गा देखिएको छ। 31 रोपनी जग्गा कहाँ हरायो कोषलाई थाहै छैन। यो जग्गामा 11वटा पक्की घरसहित सुकुम्बासी बस्ती नै बसेको छ। जग्गाभित्र अहिले सरकारी विद्यालयदेखि पसल, व्यक्तिगत मनोरञ्जन स्थल, सवारी साधन सिक्ने ठाउँ लगायत सञ्चालित छन्।
जमिनको सतह पनि नमिलेको, अब घेरा पर्खाल पनि हामीले लाउन नसकेको र त्यहाँ हामीले अरू आयोजनाहरू योजनाहरू पनि लागू गर्न नसकेको अवस्था भएको कारणले अब स्वाभाविक हो, हाम्रो नजरभन्दा अलिक टाढै छ। त्यस कारणले पनि हाम्रो नियमित हामी त्यहाँ अनुगमन त गर्छौँ, त्यो गर्दा गर्दै पनि अब सुकुम्बासीको समस्या त राष्ट्रव्यापी रूपमै छ।
पशुपतिको जग्गामा व्यक्तिदेखि सरकारी कार्यालय, व्यावसायिक समूह, अस्पताल, होटल, बैंक, सामाजिक तथा धार्मिक संस्थाहरूले रजाइँ गरिरहेका छन्। कतिपय जग्गा लिजमा दिएको भनिए पनि नाम मात्रका छन्। गौशाला चोकमा रहेको 9 रोपनी 14 आना जग्गा मारवाडी सेवा समितिको कब्जामा छ। 2060मा वार्षिक 51,000 भाडा दिने गरी सम्झौता गरेकोमा समितिले सम्झौता विपरीत 19वटा सटर बनाएर पसल, चमेना गृह तथा अस्पताल सञ्चालन गरेर लाखौं उठाइरहेको छ। 2063मा सार्वजनिक लेखा समितिको निर्देशन अनुसार सम्झौता रद्द भए पनि तर समाजले जग्गा छाड्न मानेको छैन। त्यस्तै बनकाली स्थित धर्मशाला वार्षिक 30,18,000 भाडा दिने गरी 2068मा 5 वर्षका लागि सम्झौता भएकोमा उक्त फर्मले 83,79,000 नतिरेर छोडेकोमा कोषले भाडा असुल्न सकेन।
भाडा दर तय गर भनेर चाहिँ अदालतले भनेको छ, अख्तियारले भनेको छ, महालेखा परिषदले औल्याएको छ। यी विषयहरू जुन जुन चिजहरू हामीलाई निगरानी गर्ने निकायहरूले भनिरहेका छन्, आम पब्लिकले भनिरहेको छ।
पशुपतिको गुठीतर्फको जग्गामा झन बढी अनियमितता छ। पशुपतिको हजारौं रोपनी जग्गा मोहीका रूपमा विभिन्न व्यक्ति तथा संस्थाले प्रयोग गरिरहेका छन्। 17 रोपनी जग्गा तारागाउँ होटलले प्रयोग गरिरहेको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्कले 15 आना र हिमालय सहकारी संस्थाले 14 आना, नवकान्तिपुर बहुद्देशीय सहकारी संस्थाले 14 आना प्रयोग गरिरहेका छन्। जोरपाटीमा रहेको ब्रोन्ज ल्याङ्ग्वेज सेन्टरले 10 आना र डियरवाक इन्स्टिच्युट अफ टेक्नोलोजीले 1 रोपनी 12 आना जग्गा प्रयोग गरिरहेका छन्। होटल द्वारिकाज, तिलगङ्गा आँखा अस्पताल तथा सञ्चारग्राम रहेको जग्गा पनि पशुपतिकै हुन्। गुठीतर्फको 11,000 भन्दा बढी रोपनी मध्ये करिब 4500 रोपनी जग्गा अपचलन भएको तथ्याङ्क रहे पनि कोषलाई यकिन जानकारी छैन। गुठी र पशुपति क्षेत्र विकास कोषको नाममा लिच्छवी कालदेखि नै विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेको छ। कतिपयले त पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको जग्गा नक्कली मोही खडा गरेर हत्याउने प्रयास समेत गरेको पाइएको छ।
कब्जा गरेर केही सम्पत्तिहरू, जग्गा लगायतका सम्पत्तिहरू त्यस्तो गरेर बसेका छन् भने है यसबारेमा त नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्छ र बरु आवश्यक पर्छ भने आयोगै बनाएर या समिति बनाएर त्यसको छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्दछ र के हो त अवस्था त्यसको निर्कोल हुनुपर्छ।
यस्तै सत्यसाई ट्रस्ट नेपालले 1 रोपनी 7 आना, सेचन महाबौद्ध विहारले 5 रोपनी 6 आना र कानिङ सेडु पलिङ गुम्बा सङ्गठन तथा विकास कोषले 9 रोपनी जग्गा प्रयोग गरिरहेका छन्। केन्द्रीय प्रहरी परिवार महिला सङ्घले 1 रोपनी 4 आना, अरुणिमा शैक्षिक प्रतिष्ठानले 1 रोपनी 2 आना र माइती नेपालले 3 रोपनी 9 आना जग्गा प्रयोग गरिरहेका छन्। मोहीका रूपमा जग्गा प्रयोग गरिरहेका कतिपय व्यक्ति तथा संस्थाले त अहिलेसम्म कर नै तिरेका छैनन्। गुठी अन्तर्गतको 1161 रोपनी 14 आना जग्गा त्रिभुवन विमानस्थल र गल्फ क्लबले प्रयोग गरिरहेका छन्। गुठीले 231 रोपनी 10 आना जग्गाको लगत दर्ता नै गर्न सकेको छैन। महालेखा परीक्षकको 61औं प्रतिवेदनले समेत सम्पूर्ण गुठीको जग्गाको यथार्थ र अद्यावधिक लगत अभिलेख तयार पार्न भनेको छ।
एउटा रेकर्डहरू राख्ने कुराहरू र त्यसलाई चाहिँ नि अपडेट गर्ने कुराहरू त्यो गर्नु एकदम आवश्यक छ। हामी त्यसमा पनि अलिकति पुरानै ढाँचा काँचामा अहिले पनि चलिरहेको छ।
कोषमा राजनीतिक नियुक्तिमा आउने पदाधिकारी र मन्त्री जसले पनि पशुपतिको सम्पत्तिको जगेर्ना गर्ने दावी गर्छन्, त्यसअनुसारको काम भने कसैले गरेको पनि पाइँदैन। पशुपतिको जग्गा खोजी गर्न 2074मा गठित छानबिन समितिको प्रतिवेदन अनुसार पशुपति क्षेत्र विकास कोषको नाममा 3667 रोपनी 5 आना 3 पैसा जग्गा छ। त्यस्तै पशुपति भित्रका विभिन्न गुठीका नाममा 11,261 रोपनी जग्गा छ। समितिले कोषको अरबौं रुपैयाँ पर्ने जग्गा हराएको प्रतिवेदन दिएको छ। यसबाहेक तराईका रौतहट, पर्सा, बारा लगायतका जिल्लामा रहेका पशुपतिकै करिब 1100 रोपनी जग्गाको अवस्थाबारे पनि कोष बेखबर छ। हिन्दू धर्ममा आस्था राख्ने हरेकले भन्छन् पशुपतिनाथले रक्षा गरून्, तर समय यस्तो आएको छ कि सरकार पशुपति क्षेत्रको रक्षा गरौँ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
जुन देश कूटनीतिक रूपमा जति सक्षम र बलियो हुन्छ ती देशहरू अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति त्यतिकै नै प्रभावकारी बनाउन सक्छ र बलियो बनाउन सक्छ। तर नेपालको कूटनीतिक क्षेत्रको अवस्था भने निकै कमजोर देखिएको छ। पछिल्लो घटना हेर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानुभन्दा 2 दिन अघि सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गर्नु, यो यसलाई कूटनीतिक क्षेत्रका जानकारहरूले सरकारको अपरिपक्व निर्णय भनिराखेका छन्। नेपालको राजनीतिक नेतृत्व कति अपरिपक्व र हतारको निर्णय गर्छ भन्ने पछिल्लो उदाहरण बनेको छ राजदूत फिर्ता सम्बन्धी निर्णय। सरकारको समीकरण परिवर्तन हुँदा अघिल्लो सरकारले नियुक्त गरेका राजदूतलाई सामान्यत फिर्ता बोलाउने परिपाटी छ। आफू निकटका व्यक्तिलाई पठाउन यो अभ्यास गरिँदै आएको हो। तर यो परिपाटी अवलम्बन गरिँदा सामान्य परिस्थितिलाई समेत ख्याल गरेको देखिँदैन। जुन विषय प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथमा जानु 2 दिन अगाडि लिएको निर्णयले पनि प्रष्ट हुन्छ। अझ यस विषयमा सरकार प्रमुखले गरेको हल्का टिप्पणीले त हामी कूटनीतिक रूपमा कति कमजोर छौँ भन्ने समेत छरपष्ट भएको छ।
भारतीय समकक्षी नरेन्द्र मोदीको शपथमा सहभागी हुन नयाँ दिल्ली जानु अघि नै प्रधानमन्त्री पुष्पकमल दाहालको महत्त्वपूर्ण भेटघाट तय भइसकेको थियो। प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री मोदी तथा मन्त्री एस जयशङ्करसँग भेटवार्ता समेत गर्नुभयो। त्यस्तो भेटमा राजदूतको समन्वय अपरिहार्य हो। तर प्रधानमन्त्री दाहाल नयाँ दिल्ली जानु 2 दिन अघि भारतस्थित नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्नुभयो। यो उहाँको अपरिपक्व निर्णय थियो। निर्णयका विषयमा दाहालको जवाफ पनि उस्तै आएको छ। यो विषयमा त ख्याल नै भएनछ।
उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएन। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
प्रधानमन्त्रीको यो टिप्पणीले सरकारले कूटनीतिक क्षेत्रलाई कति सामान्य रूपमा लिने गरेको छ भन्ने पुष्टि हुन्छ। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देश जसको छिमेकी हुन् वा अन्य राष्ट्र, त्यसका लागि आफ्नो कूटनीतिक उपस्थिति बलियो र चलाखीपूर्ण हुनुपर्ने हो। तर सरकार प्रमुखकै यस्तो भनाइले हामीले कूटनीतिलाई गम्भीरताका साथ नलिएको स्पष्ट हुन्छ। यस्ता विषयलाई सामान्य रूपमा लिन नसकिने कूटनीतिज्ञहरूको बुझाइ छ।
हामी कति सुझबुझका साथ काम गर्छौँ त्यसमा हाम्रो शक्ति नै, हामीसित सामरिक शक्ति छैन, आर्थिक शक्ति छैन। हाम्रो शक्ति भने त सुझबुझको शक्ति हो, नैतिक शक्ति हो, स्वच्छताको शक्ति हो। हुन सक्छ भने हाम्रो सरकार बलियो, एकदम बहुमतको सरकार मात्रै भएन कि पार्टी नै चाहिने बहुमतको पार्टी भयो भने झन् चाहिने बलियो हुन्छ। त्यसैले हाम्रा चाहिने शक्ति कहाँ छन् भनेर हेरेर आफ्नो शक्ति बढाउनु पर्छ। तसर्थ सुझबुझै नराखिदिने हो भने त गाह्रो पर्छ।
सरकारले हतारमा गरेको राजदूत फिर्ताको निर्णय र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको अहिले आलोचना भइरहेको छ। कूटनीतिक क्षेत्रका जानकारहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई बेतुकको तर्कको संज्ञा समेत दिएका छन्।
कूटनैतिक क्षमताको योभन्दा अब असक्षमता, लज्जास्पद परिस्थिति अर्को हुँदैन। हेर्नुहोस्, यो त के भनेदेखि हामीले अब जे जे भने पनि भयो होइन आफ्नो बचाउको लागि। अब सबै लज्जा नै त्यागिसकेपछि किन आफै प्रधानमन्त्री भएको छ, आफ्नै पालामा पठाएका राजदूतहरूलाई सूचनै नदिकन यसरी चाहिँ अझै फेरि त्यही मुलुकमा आफू चाहिँ जाँदै जाँदै रहेको बेलामा त्यहाँको राजदूतलाई चाहिँ पहिले नै फिर्ता बोलाउने भनेको त यो त एउटा न्यूनतम मानवीय भन्छ नि, एउटा तपाईँको भन्छ नि अब विवेक समझभन्दा पनि अब कता कता चाहिँ चुकेको कुरो भयो।
कूटनीतिका विषयमा सरकारी तवरबाटै हुने गरेको व्यवस्थाले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई कमजोर बनाउँछ। त्यसमाथि राजनीतिक समीकरण फेरिएपछि राजदूत फिर्ता बोलाउँदा छिटो छिटो देशको प्रतिनिधित्व गर्ने व्यक्ति परिवर्तन हुँदा नेपाललाई हेर्ने दृष्टिकोणमा समस्या आउन सक्छ। अझ राजदूत नियुक्तिमा भागबण्डा गर्ने प्रवृत्ति छ। यसले कूटनीतिलाई मात्र नभएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति नै कमजोर हुने वातावरण बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
भारतमा सन् 2014 पछि लगातार भारतीय जनता पार्टीका नरेन्द्र मोदी प्रधानमन्त्री रहँदै आउनुभएको छ। यो 10 वर्षको अवधिमा हाम्रा 4 जना प्रधानमन्त्रीले 10 पटक भारतको भ्रमण गर्नुभयो। तर आश्चर्यको कुरा के छ भने 4 जना प्रधानमन्त्री 10 पटक भारत भ्रमणमा पुग्दा एक पटक पनि भारतमा विपक्षी दलका नेताहरूसँग भेटवार्ता गर्नु भएन। सधैँ सत्तारूढ दलका नेताहरूसँग मात्रै प्रधानमन्त्रीले भेट गर्दा नेपालको कूटनीतिक कमजोरीलाई उजागर गरेको छ। नयाँ दिल्लीबाट राजेश मिश्रको यो रिपोर्ट हेरौँ।
सन् 2014 देखि भारतमा नरेन्द्र मोदीको नेतृत्वमा सरकार चलिरहँदा नेपालबाट क्रमशः सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले प्रधानमन्त्रीका रूपमा 10 पटक भ्रमण गर्नुभएको छ। यो अवधिमा भारतका कुनै विपक्षी नेतासँग उहाँहरूको भेट भएन। जबकि भारतीय नेताहरू नेपाल आउँदा सत्तारूढ र विपक्षी नेतासँग भेट गरेर सम्बन्ध सुमधुर राख्ने, तर हाम्रा प्रधानमन्त्रीले विपक्षी नेता नै नभेट्ने कूटनीतिक कमजोरी भएको जानकारहरू बताउँछन्।
देशलाई हेरिएन कि सत्ता केन्द्रित राजनीतिलाई हेरियो, त्यसैले भेटघाट गरिएन। मुख्य कुरा त सरकारसँगको सम्बन्ध हो, त्यो चाहिने मुख्य हो, त्यसमा चाहिने विवाद रहेन। तर सरकारसँग मात्रै सम्बन्ध होइन नि। किन हाम्रो जान्नुभयो अहिलेको समयमा पनि व्यापारीहरूसित कुरा गर्नुभयो, उद्योगपतिहरूसित कुरा गर्नुभयो, त्यहाँका चाहिने के भन्दा नेपालीहरूसँग कुरा गर्नु, अरूहरूसँग त कुराकानी हुने रहेछ नि त।
अनि त्यसैले चाहिँ त्यो कुराकानीलाई अलिकति व्यापक पार्नु पर्यो। भारत पनि बदलिरहेको छ, बदलिराख्दाखेरि त अहिले चुनावको नतिजा, चुनावबारे चाहिँ के पर्यो भन्दाखेरि अरूसित भेट गरे भए अरूको विचार पनि दृष्टिकोण पनि थाहा हुन्थ्यो होइन।
प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो दुई दिने भारत भ्रमणमा पनि राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्रीहरूलाई भेटे पनि विपक्षी दलका नेतालाई भेट्ने चासो देखाउनु भएन। जबकि प्रधानमन्त्री मोदीकै शपथमा सहभागी हुन पुग्नुभएकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले विपक्षी दल भारतीय काङ्ग्रेस पार्टीका नेताहरू सोनिया गान्धी, राहुल गान्धी र प्रियङ्का गान्धीसँग भेट गर्नुभएको थियो। नेपालको तर्फबाट विपक्षी नेतालाई भेट्ने कुनै प्रयाससम्म गरेको देखिएन। यस्तो घटना पहिलो पटक भने भएको होइन। एक वर्ष अघि औपचारिक भ्रमणमा आउँदा पनि प्रधानमन्त्री दाहालले विपक्षी दलका नेताहरूलाई भेट्न समय दिनु भएन। प्रधानमन्त्री हुनु पूर्व 2 वर्ष अगाडि दाहाल माओवादी अध्यक्षका रूपमा भाजपाको निम्तोमा दिल्ली आउनुभएको थियो। त्यति बेला उहाँले विदेश मन्त्री र अन्य सरकारी अधिकारीहरूलाई भेट्नुभएको थियो, तर विपक्षी दलका कुनै पनि नेतालाई भेट्नु भएन। त्यस्तै अप्रिल 2022मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा आएका बेला उहाँले पनि विपक्षी नेतालाई भेट्नु भएन। बरु कूटनीतिक सीमाभन्दा बाहिर पुगेर उहाँ दिल्ली भारतीय जनता पार्टीको कार्यालयमा पुग्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि विपक्षी नेतासँग भेटघाट गर्नुभएको थिएन।
कुनै पनि बेला विपक्षी दलका नेता प्रधानमन्त्री बन्न सक्छ र सरकार हेरफेर हुँदाखेरि देशसँगको सम्बन्ध उस्तै रहोस् र व्यक्तिगत तवरको सम्बन्धले पनि भोलि काम गरोस् भन्ने हिसाबले विपक्षी दलका नेताहरूलाई भेटघाट गर्ने चलन लोकतान्त्रिक देशहरूमा पाइन्छ। हाम्रै देशमा पनि भारतका प्रधानमन्त्री आउँदाखेरि सबै सत्तारूढ सरकार बाहिर रहेका दल प्रधानमन्त्री या राष्ट्रपतिसँग भेटिसके पछाडि विपक्षी दलका नेताहरूसँग भेट्ने अभ्यास चलिरहेकै छ। तर हामी आउँदाखेरि हाम्रो तर्फबाट हाम्रा प्रधानमन्त्री आउँदाखेरि त्यो चिजलाई बिर्सिराख्नु भएको छ। भारतमा भने प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा विपक्षी दलका नेतालाई भेटाउने प्रयास भारतको तर्फबाट पनि भएको पाइँदैन।
त्यसो त केही वर्ष अघिसम्म भारत भ्रमणमा पुग्ने नेपालका प्रधानमन्त्रीले भारतका विपक्षी नेताहरूलाई भेट्ने परम्परा थियो, तर पछिल्लो समय यो परम्परा टुटेको छ। प्रधानमन्त्रीको भ्रमण हुँदा विपक्षी नेता भेट गर्ने कार्यतालिका नै नराख्ने प्रणालीले हाम्रो कूटनीतिक कमजोरी उजागर गरेको छ। कान्तिपुर समाचारका लागि भारतको नयाँ दिल्लीबाट राजेश मिश्रको रिपोर्ट।
अब बजेट सम्बन्धी मन्त्रालयगत छलफल सम्बन्धी समाचार। मन्त्रालयहरूले बजेट पुस्तिका अर्थात् रातो किताब छाप्न ढिलाइ गर्दा आइतबार र सोमबार दुई दिन प्रतिनिधि सभा बैठक नै स्थगित गर्नु पर्यो। आज रातो किताब त आइपुग्यो, छलफल गर्न मन्त्री भने भएनन्। प्रतिनिधि सभामा आज विनियोजन विधेयक अन्तर्गत चारवटा मन्त्रालयका बजेटमाथि छलफल हुने कार्यसूची थियो। युवा तथा खेलकुद, कृषि तथा पशुपन्छी विकास, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र शिक्षा मन्त्रालयको बजेटमाथि छलफल हुने कार्यसूची रहेकोमा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ नै अनुपस्थित रहे। त्यसपछि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको छलफलको कार्यक्रम कार्यसूचीबाट हटाइयो। तीन मन्त्रालयको छलफलमा भाग लिएका विपक्षी सांसदहरूले शिक्षा, कृषि र श्रम मन्त्रालयका आवश्यकतालाई बजेटले सम्बोधन गर्न नसकेको बताए। बजेट परम्परागत रहेको र विपन्न समुदाय तथा सीमान्तकृत किसानलाई उत्थान गर्ने हिसाबले नआएको उनीहरूको भनाइ छ।
तर श्रम शक्तिलाई हामीले देशभित्र रोजगारी दिने कुरा केवल नारामा मात्रै सीमित छ। हामीले कति लाखलाई रोजगारी दिने भनेका छौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका कार्यक्रम मार्फत, तर ती कार्यक्रमहरू केवल झारो टार्ने प्रवृत्तिका छन्।
यस्तै प्रकारको बजेटले हामीले चाहेको समाजवाद उन्मुख देश बनाउन सकिँदैन। गरिब र निमुखाहरूलाई को उत्थान गर्नुको बदलामा यसले चाहिँ उनीहरूलाई नै पेल्ने खालको बजेट आएको छ।
यो 2, 4, 5 वर्ष यो देशमा रोजगार सबैलाई दिलाउँछौँ भन्ने कुरा चाहिँ नि त्यो फजुलको खर्च कुरा हो, त्यो गर्न सकिन्न। तर हामी के सक्छौँ भने हामीहरू विदेशमा काम गर्न जाने, रोजगार गर्न जाने व्यक्तिहरूलाई हामीले उनीहरूलाई भोकेसनल ट्रेनिङ दिन सक्छौँ।
सत्तारूढ दलका सांसदहरूले सरकारको बचाउ गर्दै रोजगारीमा जोड दिएकाले बजेट रूपान्तरणकारी भएको दावी गरेका थिए।
तर बेरोजगार युवालाई सम्बोधन गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम र आन्तरिक रोजगारीमा जोड दिइनुपर्ने उनीहरूको भनाइ छ। कृषि अनुदान सदुपयोगका लागि किसान कार्डको व्यवस्था गर्न पनि उनीहरूले सुझाव दिएका छन्।
गरी युवा लक्षित केही कार्यक्रमहरू आएकै छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम करिब 2 लाखलाई रोजगार दिने गरी आएको छ। रोजगार ब्याङ्कको स्थापना गरी रोजगार सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिन्छ भन्ने कुरा पनि आएको छ। श्रमिकलाई उचित मर्यादित श्रम अभ्यास गर्ने हक सुनिश्चित गरिनेछ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरिनेछ भन्ने नीति पनि आएको छ। यो एकदम राम्रो छ।
किसानहरूको निम्ति एउटा कार्ड चाहिँ बनाउनु पर्ने थियो, उहाँहरूको परिचय पत्र बनाउनु पर्थ्यो। त्यस पछाडि हामी उहाँहरूलाई कसरी अनुदान दिने, कुन शीर्षकमा दिने, कति दिने, त्यो कार्डको आधारमा हामीलाई दिँदा उचित हुन्थ्यो। त्यसबाट चाहिँ त्यो तपाईँले लागू गर्ने योजनाहरू पनि सफलतापूर्वक कार्यान्वयनमा आउँथे।
सांसदहरूले रासायनिक मलमा ठूलो बजेट विनियोजन गरिए पनि किसानले पाउन नसकेको भन्दै रासायनिक मल कारखाना स्थापनाका लागि पहल गर्न माग गरेका थिए। कृषिमा लगानी दशक घोषणा गरिए पनि बजेट घटाएको भन्दै उनीहरूले आलोचना गरेका थिए। कृषिमा विनियोजन गरिएको 57 अर्ब 29 करोड रुपैयाँले लगानी दशक मनाउन नसक्ने उनीहरूको भनाइ थियो। यस्तै श्रममा छुट्याइएको 8 अर्ब 10 करोडको बजेटले विद्यमान बेरोजगारीको अवस्था समाधान गर्न नसक्ने सांसदहरूले बताएका छन्। श्रमिकको न्यूनतम ज्याला 17,300लाई पुनरावलोकन गर्न पनि उनीहरूले माग गरेका थिए। जनकपुरमा जारी जसपा नेपालको पहिलो राष्ट्रिय महाधिवेशनमा के भइरहेको छ यस सम्बन्धी समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम संगठनको सम्मेलनमा भाग लिन जेनेवा प्रस्थान गर्नुभएको छ। स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि राष्ट्रपति पौडेल आज त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ कतारको दोहा हुँदै जेनेवा जाने कार्यक्रम छ। भ्रमणमा प्रथम महिला सविता पौडेल पनि सहभागी हुनुहुन्छ। राष्ट्रपति निर्वाचित भएपछि उहाँको यो पहिलो औपचारिक विदेश भ्रमण हो। राष्ट्रपति पौडेलले श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेवाबाट जर्मनीको बर्लिन जानुहुने कार्यक्रम छ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कनुहुनेछ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको एकताको पहिलो राष्ट्रिय महाधिवेशन जनकपुर धाममा जारी छ। महाधिवेशन अन्तर्गत बन्द सत्रमा अध्यक्ष यादवले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल भएको छ। महाधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहालको चर्को आलोचना भएको छ।
जनता समाजवादी पार्टी नेपालको राष्ट्रिय महाधिवेशनको आज बन्द सत्र जनकपुरमा जारी छ। बन्द सत्रमा अध्यक्ष उपेन्द्र यादव राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो र राजनीतिक प्रतिवेदनमाथि विभिन्न छलफल पनि भयो। जसपाको जनकपुरमा जारी महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदन माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालमाथि निकै आक्रामक छ। आफ्नो पार्टी विभाजनमा प्रधानमन्त्रीले भूमिका खेलेको आरोप पनि जसपाको छ।
सड़क की संघर्ष और संसद की संघर्ष को हम दोनों को हमने संघर्ष के साथ आगे बढ़ाया। और आज जो नेपाल में परिवर्तन हुई है, अगर मधेश मूवमेंट नहीं हुआ होता, अगर हम लोग इतनी बड़ी कुर्बानियां नहीं दिए होते हमारे वीर सपूतों ने, तो आज नेपाल में संघीय गणतंत्र नहीं होता।
जसपाद्वारा महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा सत्तारूढ नेकपा एमालेको पनि चर्को आलोचना गरिएको छ भने काङ्ग्रेसलाई यथास्थितिवादी भनिएको छ।
खास गरी सङ्घीयता र लोकतन्त्र गणतन्त्रलाई बचाउनको लागि यस्तो हाम्रो पार्टीले सुरुदेखि नै समाजवाद उन्मुख र वास्तविक समाजवादको स्थापनाको लागि जुन प्रयास हुँदै गएर थियो, जुन यो महाधिवेशन माध्यमबाट देश दुनियाँलाई अवगत गराउने एउटा हाम्रो काम हुने थियो, त्यस बेलामा निश्चित रूपमा उहाँले कुत्सित प्रयास गर्नुभएकै हो।
आफ्नो पार्टीको कमी कमजोरीहरूलाई कसरी सच्याउँदै लाने, पार्टीलाई राष्ट्रिय पार्टी जुन भइसकेको छ हाम्रो र त्यसलाई कसरी अगाडि बढाउँदै लाने हैन? र हिमाल पहाड जुन एउटा मान्छेको कन्सेप्टमा छ कि यो जनता समाजवादी पार्टी नेपाल भनेको मधेसको पार्टी मात्रै हो, मधेसको मात्र मुद्दा मात्रै उठाउँछ भन्ने जुन कुरा छ त्यसलाई हटाएर हामी चाहिँ हिमाल पहाड मधाई के अरे मधेस तराई सबैको पार्टी हौँ।
संघीय संसदमा विभाजन भोगे लगत्तै जनकपुरमा जारी महाधिवेशन मार्फत उपेन्द्र यादवले आफू नै मधेसको शक्ति भएको सन्देश दिन खोजेको देखिन्छ। तर आगामी दिनमा पार्टी सञ्चालन कसरी गर्छन् र जनतामा आफ्ना मुद्दा कसरी स्थापित गर्छन् त्यसले उपेन्द्र यादव नेतृत्वको जसपाको भविष्य निर्धारण गर्ने पक्का छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रतिनिधि सभाका सांसदले विद्यालय शिक्षा सुधारमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विद्यालय शिक्षा सुधारका लागि आवासीय विद्यालयको अवधारणामा जान सरकारलाई सुझाव दिएका हुन्। जीवन निर्वाह गर्न सक्ने खालको पाठ्यक्रम बनाई विद्यालय तहदेखि नै स्तरीय शिक्षा दिनुपर्नेमा सांसदहरूको जोड थियो।
हाम्रो बच्चाहरू कमसेकम माध्यमिक शिक्षा पार गर्दा कुनै न कुनै विशिष्टता सिकेको हुनुपर्छ, बाँच्न सक्ने हुनपर्छ। हामीमा त्यो पाठ्यक्रममै छैन। हाम्रो बच्चाले माध्यमिक विद्यालय पार गरन् भने यो मेरो घर हो, यो मेरो समाज हो, यो मेरो संस्कृति हो भनेर गौरव गर्ने हुन सक्नुपर्छ।
सांसदहरूले उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिएपछि नेपालका विश्वविद्यालय र क्याम्पसमा विद्यार्थी न्यून हुँदै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, क्याम्पसहरूमा विद्यार्थी संख्या घट्नुको कारण के होला?
यहाँ चाहिँ भविष्य सुन्दर छैन, त्यहीँ गयो भने भोलि तीको ग्रिन कार्ड होल्डर लगायत अन्य पनि व्यवसायहरू गर्न पनि ती सजिलो हुन्छ भन्ने सोचेर उनीहरू चाहिँ अहिले विदेशैतिर पलायन भइरहेका छन्।
प्लस टू गर्ने अनि यहाँबाट व्यवस्था जाने, विदेशतिर जाने सबभन्दा सोच चाहिँ त्यो भइरहेछ। त्यसले गर्दा विद्यार्थी सङ्ख्या घट्ने।
रोजगारी पाउनको लागि पढ्ने हो। यो देशमा रोजगारी केही पनि देखिएन र सबै विदेशी नै लायो।
विद्यार्थी प्लस टू गरेपछि विदेशिने एउटा लहर, अवसरको खोजी।
डिग्री पास के अरे मास्टरी गरे पनि एउटा जागिर पाइँदैन, नभएपछि त अब जनताले त विदेशमै जानु पर्यो नि त।
बेरोजगारी भएको कारणले पनि स्टुडेन्ट प्रायः जसो यहाँ बस्न अलिकति मनस्थिति हुँदैन।
विदेशमा पढाइ पढ्नु, विदेशबाट शिक्षा लिनु, त्यहाँ रोजगार पाउँछ भनेर मात्र मलाई लाग्छ कि यो शिक्षा क्षेत्र घटेको।
पढेपछि यहाँ काम चाहिँ जागिर चाहिँ त पाउँदैन नेपालमा बढी। सबैजना विदेश जान खोज्छन्, बढी पैसा कमाउने कहाँ कमाउने भनेर।
प्रविधि मैत्री चाहिँ शिक्षासँग जोड्न नसकेको कारण
आर्थिकले पनि धान्न सकिँदैन अनि यो ठाउँमा रोजगारको कमी छ।
विदेश पलायन हुन्छन्, जुन विदेशमा चाहिँ पढ्दै कमाउँदै जुन एउटा सिस्टम छ।
आर्थिकको लागि, पेटको लागि, परिवारको लागि शिक्षामा आफ्नो क्याम्पसमा भ्याउन सकिँदैन।
12 कक्षा पढिसक्दाखेरि मान्छे विदेश जाने एक प्रकारको लहर छ। त्यो लहर पनि यहाँ देशको अवस्थाले गर्दा नै सिर्जना गरिएको हो।
आर्थिक स्थिति कमजोर हुन्छ, बच्चाहरूले अब पढ्नुभन्दा पनि आमा बाबुलाई पनि त्यही लाग्छ कि अलि दुई पैसा कमाइदिए हुन्थ्यो, धेरै जसो त्यति नै छोडेर इन्डिया भागिहाल्छन्।
फरेनको डिग्री भयो भने रोजगारी पाउँछ भनेर अहिले यहाँ नेपालको कलेजहरूमा चाहिँ अलिकति विद्यार्थीको भर्ना सङ्ख्या कम भएको।
शैक्षिक क्यालेन्डर फिक्स छैन है। नेपालको चाहिँ क्याम्पसहरूमा कुन सेमेस्टरको कहिले इक्जाम हुन्छ अनि त्यसको रिजल्ट कहिले हुन्छ, त्यसपछि अर्को सेमेस्टर कहिले पढ्ने भन्ने एउटा फिक्स छैन।
अति दुर्लभ जङ्गली याक र नाक पछिल्ला केही वर्ष यता सङ्कटमा पर्दै गएका छन्। जलवायु परिवर्तनका कारण समयमा हिउँ नपर्दा चरन क्षेत्रमा घाँस नउम्रने समस्या बढेको छ, जसका कारण याक र नाकको आहारा पुगेको छैन। त्यसो त सोलुखुम्बुको खुम्बुमा याक अनुवंशिक स्रोत केन्द्र छ, तर याक संरक्षणका लागि न सरकारबाट पर्याप्त बजेट छुट्याइएको छ, न त कुनै प्रभावकारी कार्यक्रम नै अघि सारिएको छ।
खुम्बु क्षेत्र स्थित 3885 मिटरको उचाइमा रहेको यो केन्द्र कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सञ्चालन भएको स्याङ्बोचेको याक अनुवंशिक स्रोत केन्द्र हो। सरकारले यो केन्द्र स्थापना गरेको 51 वर्ष भयो। यहाँ अहिले याक र नाग गरी 155वटा चौपाया छन्। यहाँबाट मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली क्षेत्रका किसानलाई याक नाक वितरण गरिन्छ।
साउन भदौमा हुन्थ्यो, अहिले मङ्सिर पुसमा मेटिङ सिजन हुन्छ हाम्रो याक नाकको, हैन। त्यसले गर्दाखेरि अनि पहिला पहिला तपाईँको यहाँ ठुलो पानी पर्दैन थियो, अहिले ठुलो पानी पर्छ, हैन। जस्तै पहिला आकाश गराङगुरुङ कराउँदैन थियो, अहिले एकदम त्यो चट्याङ हानेको जस्तो एकदम गराङगुरुङ गरेर कराउँछ।
स्याङ्बोचेको 342 रोपनी क्षेत्र याक नाकका लागि चरन क्षेत्रका रूपमा सुरक्षित छ। यहाँ उत्पादन हुने घाँस काटेर वर्षभरिका लागि राखिन्थ्यो, तर यो वर्ष समयमा हिउँ नपरेकाले याकको चरन क्षेत्रमा घाँस नउम्रिँदा समस्या भएको छ। त्यति मात्र नभएर हिम पहिरोले याक र नागको चरन क्षेत्र घटाएको छ। मौसममा आउने परिवर्तनले याक नागको खानेकुरामा समेत असर पारिरहेको छ। चीनबाट केही याक ल्याएर केन्द्रले काम गरिरहेको छ, तर याक नागको संख्या नेपालमा पछिल्ला वर्ष निरन्तर घट्दो छ। गोरु जस्तो देखिने भाले जनावर याक हो भने गाई जस्तो देखिने शुद्ध नस्लको पोथी नाग हो। मानिस जस्तै याक र नाग पनि वातावरणीय प्रभावका कारण जोखिममा पर्दै गएका छन्।
पहिला जस्तो सहज छैन अहिले। हजुरको अब के छ भने एक त ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जले गर्दाखेरि अब हजुरको याक नाक अब तपाईँको समयमा अब तपाईँको पानी नपर्ने, समयमा हिउँ नहुने, समयमा घाँस नउम्रिने, हैन। त्यसले गर्दाखेरि अहिले याक नाक पाल्नमा एकदम आफैमा एकदम यो चुनौतीपूर्ण कार्य छ।
वर्षा र हिमपातको समय तथा शैलीमा आएको परिवर्तनलाई अध्ययन गर्दा जलवायु परिवर्तनले असर पारिरहेको अनुवंशिक स्रोत केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, स्याङ्बोचे, सोलुखुम्बु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफू नसुध्रिने तर संघीयता र निर्वाचन प्रणालीलाई दोष दिइरहेका राजनीतिक नेतृत्वलाई के भन्नुहुन्छ? ए कार्यशैली सुधार गर, बी संविधान कार्यान्वयन गर र सी काम नगर्ने दोष प्रणालीलाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कार्यशैली सुधार गरमा 36%, बी संविधान कार्यान्वयन गरमा 16% र सी काम नगर्ने दोष प्रणालीलाईमा 48% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न छ, पशुपतिको जग्गामा भइरहेको अतिक्रमण र रजाइँ रोक्न के गर्नु पर्ला? ए तत्काल अनुसन्धान र कारबाही, बी कोष जिम्मेवार बन र सी राजनीतिक हस्तक्षेप बन्द गर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
उद्योगी एवं कर विज्ञहरूले आगामी वर्षको बजेटमा नीतिगत स्पष्टता नरहेकाले यसलाई सच्याउन सुझाव दिएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा बोल्दै कर विज्ञ चन्द्रमणि अधिकारीले बजेटका कतिपय सिद्धान्त र व्यवहारमा फरक देखिएको बताउनुभयो। उहाँले सूचना प्रविधि, बिजुली, गाडी, फलामे छड लगायतका क्षेत्रमा व्यवस्था गरिएको करको दर संशोधन गर्न सुझाव दिनुभयो। उद्योगी विष्णु नेउपानेले करको दर नमिल्दा राज्यको कुल ग्राहस्थ उत्पादनमै कमी आउने दावी गर्नुभयो। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बजेटमा राजस्व वृद्धिको दबाव झल्किएको स्वीकार गर्नुभयो।
तीनजना अर्थमन्त्री हुँदाखेरि झन्डै दुईजना त एउटै पार्टीको हुनुहुन्थ्यो, एकजना अर्को पार्टी, त्यही पनि एउटै गठबन्धनमा हुँदाखेरि पनि यसमा मात्रै होइन, भ्याटमा पनि अन्तशुल्कमा पनि थरी थरीका दर लागू भए।
एउटा वस्तुको कारणले गर्दा, एउटा पोलिसीको चेन्जको कारणले गर्दाखेरि चाहिँ यसमा ठुलो राज्यलाई नै नोक्सानी हो। त्यो हामीले 6%को जिडिपी ग्रोथ गर्ने भनेका छौँ, त्यसमा होल जिडिपीमा 6% भनेको आजको जिडिपी 57 खर्बको छ भने 300 खर्ब जतिको हामीले 3 खर्ब जतिको चाहिँ ग्रोथ गर्नुपर्नेमा 40 खर्ब त यो 40 खर्ब त एउटै आइटमले घटाइदियो।
चुरोटमा चाहिँ 0.5% बढीमा 3% कर वृद्धि गर्नु भएको छ। रक्सीमा कर वृद्धि गर्नलाई हात कामेर आउँछ। ल्यापटप ल्याएकोमा यसपालि 5%, इलेक्ट्रोनिक सामानहरू ल्याएकोमा 5% अन्तशुल्क लगाइएको छ। हेर्नु भने चाहिँ किन लगाउने गरिएको छ।
जबकि सूचना प्रविधि दशक घोषणा पनि गरिएको छ।
जब वस्तुको माग बढिसकेपछि, आयात बढिसकेपछि राजस्वसँग अलिकति राजस्व केन्द्रीसँग त जोडिन्छ।
एकचोटि बजेट आयो त्यो ढुङ्गाको अक्षर नमानौँ, छलफल गरौँ, उचित ठाउँमा संशोधन पनि गरौँ।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको एप, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुनेछ। सरकारले आगामी बिहिबारदेखि स्टार्टअपहरूलाई कर्जा दिन सुरु गर्ने भएको छ। 3% सहुलियत ब्याजदरमा 5 देखि 20 लाखसम्म दिने यस्तो कर्जाका लागि 183 जना छनौटमा परेका छन्।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका अनुसार छनौटमा परेका 183 उद्यमीहरूले ऋण लिनका लागि आफ्नो नजिकैको राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयमा सम्पर्क गर्नुपर्नेछ, जसका लागि प्रतिष्ठानले कुन उद्यमीले कहाँ सम्पर्क गर्ने भनेर पनि तोकिसकिएको छ। वाणिज्य बैंकका कर्मचारीले उद्यमीको व्यवसाय तथा उद्यम निरीक्षण पश्चात तमसुक बनाएर बिहिबारदेखि नै रकम दिन सुरु गर्ने प्रतिष्ठानले जनाएको छ।
र तमसुक बनाउँदै गर्दाखेरि उहाँहरूले सिआइसी यो ब्ल्याक कुनै कारणले ब्ल्याकलिस्ट भएको हुनुहुन्छ कि भनेर त्यो पनि हेर्नुहुन्छ र स्थलगत निरीक्षण पनि गर्नुहुन्छ। तिनवटा कुरा गरिसकेपछि उहाँहरूले चाहिँ एउटा इन्सुरेन्स, त्यो परियोजनाको इन्सुरेन्समा, किनभने त्यो परियोजना नै धितो हुने भएकोले इन्सुरेन्सको लागि पनि सहजीकरण हामीले गरेका छौँ। एकदम थोरै पैसामा उद्यमीलाई धेरै भार नपर्ने गरेर इन्सुरेन्स हुन्छ र पैसा प्रवाह हुन्छ। अहिलेको अब टाइमलाइन हेर्दाखेरि आउने बिहिबारदेखि चाहिँ डिसबर्स हुन थाल्छ।
सरकारले यो वर्ष स्टार्टअपका लागि 25 करोड रकम छुट्याएको थियो, जसबाट 25% रकम कर्जा सुरक्षण कोषमा पठाइएको र 3 करोड प्रशासनिक खर्चका लागि छुट्याइएकाले बाँकी 19 करोड 40 लाख रुपैयाँ स्टार्टअपमा लगानी हुनेछ। स्टार्टअपका लागि 1658वटा आवेदन परेका थिए, जसमध्ये कागजात मिलेका 304 परियोजना सर्टलिस्टमा परेका थिए। उनीहरूले प्रतिष्ठानमा गरेको प्रस्तुतिका आधारमा 183 जना छनौट भएका हुन्।
नेपालबाट 10 वर्षमा 30 खर्बको सूचना प्रविधिको सेवा निर्यातका लागि डिजिटल फ्रेमवर्कमै संशोधन गर्नुपर्ने सरकारको धारणा बाहिर आएको छ। आर्थिक पत्रकार समाज सेजनले गरेको कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले डिजिटल फ्रेमवर्कमा संशोधन आवश्यक रहेको बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित 30 खर्बको निर्यात र 15 लाखलाई रोजगारी दिने कुरा महत्वाकांक्षी भए पनि सफल पार्न सकिने उहाँको दावी छ। कृषि, पर्यटन तथा ऊर्जा क्षेत्रलाई जस्तै सूचना प्रविधि सम्बन्धी सेवा उद्योगलाई निजी क्षेत्रले ड्राइभ गर्ने बताउँदै उहाँले राज्यले व्यापार गर्न नखोजेको र करका विषयमा फेरि पनि छलफल गरी सुधार गर्न सकिने बताउनुभयो। सूचना प्रविधि क्षेत्रले युवा पुस्तालाई नेपालमै बस्न सक्ने वातावरण तयार गर्ने उहाँको धारणा छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी अफ्रिकी मुलुक मलावीका उपराष्ट्रपति साउलोस चिलिमाको सैन्य विमान दुर्घटनामा निधन भएको छ। उक्त दुर्घटनामा 51 वर्षीय चिलिमा सहित विमानमा सवार सबै 10 जनाको मृत्यु भएको मलावीका राष्ट्रपति लजारोस चक्वेराले पुष्टि गर्नुभएको छ। सोमबारदेखि बेपत्ता उक्त विमानको दुर्घटनाग्रस्त भग्नावशेष मंगलबार देशको उत्तरी भागमा पर्ने पहाडी क्षेत्रको जंगलमा फेला परेको हो। विमानको भग्नावशेष फेला परेपछि टेलिभिजन मार्फत सम्बोधन गर्दै राष्ट्रपति चक्वेराले विमानमा सवार कोही पनि नबाचेको जानकारी दिनुभएको हो। मलावी डिफेन्स फोर्सको सो विमानमा उपराष्ट्रपति चिलिमा, एकजना पूर्व प्रथम महिला सहित 7 यात्रु र 3 जना सैन्य चालक दल सदस्य गरी कुल 10 जना सवार थिए। स्थानीय समयअनुसार हिजो बिहान 9 बजे राजधानी लिलोङ्वेबाट उडेको सो विमान करिब 370 किलोमिटर उत्तरमा रहेको एमजुजु अन्तर्राष्ट्रिय विमानस्थलमा 10 बजे अवतरण गर्नुपर्नेमा बीच बाटोबाटै बेपत्ता भएको थियो। उड्डयन प्राधिकरणका अधिकारीहरूले उपराष्ट्रपति चढेको सैन्य विमान रडार बाहिर गएको बताएपछि राष्ट्रपति चक्वेराले खोजी र उद्धार कार्यका लागि निर्देशन जारी गर्नुभएको थियो। एकजना पूर्व मन्त्रीको अन्त्येष्टिमा सहभागी हुन उपराष्ट्रपति सहितको टोली एमजुजु सहर जान लागेको जनाइएको छ। खराब मौसमका कारण उक्त विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरिए पनि यकिन भने भइसकेको छ। 2014देखि उपराष्ट्रपतिका रूपमा रहँदै आउनुभएका चिलिमालाई आगामी वर्ष हुने निर्वाचनमा राष्ट्रपति पदको प्रबल दावेदारका रूपमा हेरिएको थियो। सशस्त्र बल र प्रहरीको आपूर्ति ठेक्का सम्बन्धी भ्रष्टाचार प्रकरणमा 2022मा गिरफ्तारीमा परे पनि महान्यायाधिवक्ताको कार्यालयले सो मुद्दा अघि नबढाउने निर्णय गरेपछि गत महिना अदालतले उहाँ विरुद्धको अभियोग खारेज गरेको थियो। उपराष्ट्रपति चिलिमाले भने आफूले कुनै गलत काम नगरेको दावी गर्दै आउनु भएको थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी-20 विश्वकपमा नेपालले भोलि टेस्ट टोली श्रीलङ्काको सामना गर्दैछ। आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको नेपाललाई पहिलो जित हात पार्न मात्रै होइन, टेस्ट टोलीलाई हराउने अवसर पनि छ। तर क्रिकेटमा नेपाल र श्रीलङ्का बीच बिर्सनै नसकिने संयोग छ। 15 डिसेम्बर 2016मा कोलम्बोमा भएको एसीसी अन्डर-19 एसिया कपको समूह चरणमा श्रीलङ्कासँग नेपाल जम्मा 1 रनले पराजित भएको थियो। नेपालको युवा टोली ऐतिहासिक जित हात पार्नबाट चुकेको थियो। अहिले त्यही टोलीका अधिकांश खेलाडी नेपालको सिनियर टिममा छन् र टी-20 विश्वकपमा श्रीलङ्काको सामना गर्दैछन्। उमेर समूहमा दुई टोली बारम्बार एक अर्का विरुद्ध मैदान उत्रिए पनि सिनियर टिमबाट भने पहिलो पटक आम्ने सामने हुँदैछन्।
सबै हामी नेपालीहरू एक्साइटेड छु होइन, फर the whole, मतलब नेपालमा नभएको मतलब युएसमा बस्ने जति पनि हाम्रो फ्रेन्ड्सहरू छ, क्रिकेट लभर्सहरू छ होइन, उहाँहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ फरवर्ड आउनु भएको छ टिमलाई सपोर्ट गर्न, देशलाई सपोर्ट गर्न। सो होइन, फर्स्ट म्याच लस भएको चाहिँ केही छैन, अब सेकेन्ड म्याचको लागि छ। सो दुइटै टिमलाई त्यत्तिकै नै अपर्च्युनिटी छ, च्यालेन्ज पनि छ होइन। अब एउटा राष्ट्रिय टिम मतलब एउटा टेस्ट कन्ट्री छ, एउटा नन टेस्ट कन्ट्री छ होइन। सो उसमा चाहिँ जुन चाहिँ श्रीलङ्काको चाहिँ अहिले स्टार्टिङ गरिरहेको छ, उहाँहरूले दुईवटा म्याच लस गरेको छ, अलिकति उहाँहरू ब्याकफुटमा हुनुहुन्छ। र हामी भनौँ, हामीले चाहिँ भनौँ न वर्ल्ड कपमा खेलिरहेको छौँ, एउटा सबभन्दा ठुलो कुरो हाम्रो लागि होइन, यो हाम्रो अपर्च्युनिटी हो, यसलाई इन्जोय गर्ने हो सबभन्दा ठुलो कुरो। र रह्यो कुरा चाहिँ अब कसरी खेल्ने कुरा हो भन्ने कुराहरूमा चाहिँ श्रीलङ्का जुन हिसाबले अहिले खेलिरहेछ भने उसको अलिकति चाहिँ तल नै ब्याकफुटमा छ, त्यो हिसाबले यसको एडभान्टेज हामीले लिनु सक्यौँ भने चाहिँ बेटर। रह्यो कुरा त्यो फलो ग्राउन्ड्सको कुरा गर्दैछु भने चाहिँ त्यो ग्राउन्ड्स तपाईँको अहिलेसम्मको त्यो डाटा गर्दाखेरि चाहिँ ओभरअल्स पहिलादेखिको त्यसमा चाहिँ T20 भनौँ र 50 ओभर्स खेल्दाखेरि चाहिँ होइन, सो 13 म्याच खेलेको रहेछ त्यसमा अहिलेसम्म। 13मा चाहिँ 6 म्याच कि 7वटा म्याच चाहिँ फर्स्ट ब्याटिङले गरेछ, सेकेन्डले 4 जितेछ।
अब हुने यो श्रीलङ्का र नेपाल बिचको गेम, हाम्रो एउटा जुन ब्याटिङ लाइन छ, बलिङ लाइन छ, त्यो मुभमा एउटा गेम चेन्जर चाहिँ हाम्रोबाट को हुनसक्छ, को को प्लेयर हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
अनि सबै प्लेयर राम्रो छ यसमा होइन। गेम चेन्जर भन्दैमा चाहिँ स्पेसल यही हो भन्ने कुरा चाहिँ अहिले भन्न गाह्रो हुन्छ होइन। तैपनि हामीसँग भन्नु छन् गेम चेन्जरहरू छन् होइन, जस्तो एटलिस्ट म क्याप्टनै भन्छु होइन, दिपेन्द्र ऐरी सिंह छ, कुशल मल्ल छ, जो लोवर अर्डर फिनिसरहरू छन्, गुलशन छ, तर सबै छन्। तर म यसो लागिरहेछ कि त्यो कन्डिसन अनुसार फिनिसिङको रोल मैले रोहितले गरे बेटर होला जस्तो लागिरहेछ, किनभने रोहितले जुन कन्डिसनमा अस्ति म्याच खेलेको छ एकदमै इजिली चाहिँ खेलेछ के, त्यो चाहिँ यसो लागेन कि चाहिँ ठुलो मतलब कि म चाहिँ यता गरेछ बल मुभ भइरहेछ यो भएछ भने नाइसली गरेर छोड्ने बललाई छोडेछ, नाइसली बलको अगाडि गएर बलको ब्रेक गरेर हानेछ। सो कन्फिडेन्स लेभल त्यहाँ देखिन्छ।
र नेपालीको जहाँ पनि दर्शक पनि एउटा होइन धेरै हुन्छ अन्य टिमभन्दा, त्यसले गर्दा नेपालको कस्तो खेल रहन सक्छ श्रीलङ्कासँग?
अब कसो श्रीलङ्काले do and died हो, किनभने चाहिँ अब यो म्याच चाहिँ लस गर्दा साथमा ऊ चाहिँ सुपर एटभन्दा बाहिर जाने र हामीलाई एउटा राम्रो अपर्च्युनिटी छ, हामी टेस्ट कन्ट्रीसँग खेल्दैछौँ होइन, र इन्जोय गर्ने हो सबभन्दा। मैले भने अब जित्नको लागि त खेल्ने हो, दुइटैले जित्नको लागि खेल्ने हो, तर बेस्ट क्रिकेट खेल्ने हो। र यो कुरा चाहिँ हामीले जितेको खण्डमा हामीलाई चाहिँ ओपन छ होइन, हामी सुपर एटको लागि हामी अगाडि दौड्नेछौँ। सो त्यो हिसाबले चाहिँ अब जुन हिसाबले चाहिँ श्रीलङ्काले अहिले क्रिकेट खेल्दैछ, दुईवटा म्याच ब्याक टु ब्याक हारेको छ, लो स्कोरिङ छ तिनीहरूको, त्यो हिसाबले त्यसको बेनिफिट हामीले लिन सक्यौँ भनेपछि एकदम बेटर हो। तर त्यो कन्डिसन अहिले पनि भन्छु, कन्डिसन अप्लाई हामीले गर्नै पर्छ। कन्डिसन अप्लाई गऱ्यो भने चाहिँ जसले राम्रो क्रिकेट खेल्छ तिनै जित्छ त्यहाँनिर।
टी-20 विश्वकपमा अहिले पाकिस्तानले क्यानाडाको सामना गरिरहेको छ। न्युयोर्कमा भइरहेको खेलमा पाकिस्तानले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। पहिले ब्याटिङ गरिरहेको क्यानाडाले 4 ओभर सकिँदा 1 विकेट गुमाएर 28 रन बनाएको छ। ओपनर नवनीत ढलिवाल 4 रन बनाएर आउट भएका छन्। विश्वकपमा आफ्नो तेस्रो खेल खेलिरहेको पाकिस्तान पहिलो जितको खोजीमा छ। यसअघि पाकिस्तान अमेरिका र भारतसँग पराजित भइसकेको छ। क्यानाडाले भने दुई खेलमा 1 जित दर्ता गरेको छ। पहिलो खेलमा अमेरिकासँग पराजित भएको क्यानाडाले दोस्रो खेलमा आयरल्यान्डलाई हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।